आज नेटा एक्स लन्च भएको छ। यो युरो मोटर्स भरतपुरमा सिजी मोटर्सद्वारा ल्याएको यो नेटा एक्स को ग्राउन्ड क्लियरेन्स चाहिँ 185 mm रहेको छ। हेर्दा नि खुब आकर्षक देखिन्छ। आज यसलाई टेस्ट ड्राइभिङको लागि हामी जानेछौँ। टेस्ट ड्राइभिङको लागि कस्तो छ यसको पर्फर्मेन्स हजुरहरूलाई म अवगत गराउँछु। पछाडिबाट हेर्दा खुब राम्रो देखेको छ। यसो हेर्दाखेरि नेटा भीको दाइ जस्तो पनि देखिन्छ है यो गाडी चाहिँ। यसको ड्यासबोर्ड पनि खुब राम्रो छ, फराकिलो, हेर्दा नि आकर्षक देखिने। गाडी भित्रबाट हेर्दा पुरै भिजिबल राम्रो देखिन्छ। साथी पछाडि हुनुहुन्छ। हामी नेटा एक्सको आज टेस्ट ड्राइभिङमा छौँ। खुब रमाइलो भइरहेको छ। एकदम लग्जरी रहेछ यो गाडी चाहिँ। कसैले लिने इच्छा छ भने हाम्रो युरो मोटर्स भरतपुर मिलन चोकमा रहेको छ। तपाईहरूले अर्डर गर्न सक्नुहुन्छ। सनरुफ पनि राम्रो देखिन्छ। सनरुफ मनरुफ रहेको यसको भोइस कन्ट्रोल पनि छ। यो यसो हेर्दाखेरि ओमोडाको जस्तै राइट काटे राइट देखिने, लेफ्ट काटे लेफ्ट साइड देखिने पनि हुँदो रहेछ। गाडीमा एसी भेरिएन्ट राम्रै छ। गाडी हेर्दा खुब आकर्षक देखिन्छ। भित्र पनि फराकिलो रहेको यो गाडी पछाडिबाट हेर्दा राम्रो, अगाडि इन्टेरियरमा एकदम आकर्षक देखिने यो नेटा एक्स लग्जरी छ। ग्राउन्ड क्लियरेन्स पनि राम्रो छ। 185 mm ग्राउन्ड क्लियरेन्स भएको एसयुभी टाइपमा आएको नेटा एक्स ले चाहिँ अब मलाई त साह्रै मन पर्यो। हजुरहरू पनि कोही लिन चाहने हुनुहुन्छ भने हाम्रो यो गाडीको प्राइस चाहिँ 53 लाख रहेको छ। यो गाडी तिनवटा भेरिएन्टमा उपलब्ध छ। हामीले चाहिँ यो गाडीलाई बाहिरबाट हेर्दा नि एकदम बोल्ड आकारको देखिन्छ। राम्रो गाडी नेटा एक्स आएको छ। यस गाडीलाई पनि एटो थ्री जस्तै माया गरिदिनु होला भन्ने आशाको साथ म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। नेटा एक्स माइलेज नि 500 किलोमिटर छ यो गाडीको चाहिँ।